धादिङ जिल्ला पसेरीका 9.25 9 लाउडाँडा गाउँ, मातृभूमि त्यो खटे म जन्मिएको ठाउँ। दयारामको जेठो छोरो लक्ष्मणको नाति, मेरो नाउँ हो बुद्धिप्रसाद न्यौपाने काम किसानमाथि। सुख दुःख जे भए पनि गीत गाउँछु हाँसेर म पनि। शिरमाथि श्री सूर्य हृदयमा राम, सरस्वती बास गर गल कण्ठमा। 33 कोटी देवताले रक्षा गरून् ममा, भगवती हो प्रसन्न मेरो सिद्धान्तमा। म एउटा कविता भन्छु, झ्याउरे गीतको रूपले कहन्छु। काठमाडौँमा ठुलो देउता पशुपतिनाथ, एउटै बाउको छोराछोरी नेपालीको जात। सुदिनले छेप्दै ल्यायो तिमी हामीलाई, सुदिनको झ्याउरे गीत सुन दाजुभाइ। सोझ साथै नेपाली जनता कति राम्रो जुगायो भन त। निद्राबाट जन्मिएका यी नेपाली थिए, हाम्रो राजा महेन्द्रले निद्रा दिँदै दिए, स्कुल दिए प्राइमरी मिडल हाई। यस्ता राजा कहिले भए शिवशक्ति पाई। साता घुँटो पाता माने पूर्व ओखलढुङ्गा, श्रीपादको सखाराले पारे भत्ताभङ्ग। सोह्र कोटेपातीबाट दगुरेको मोटर 3 घन्टामा पुर्याइदिन्थ्यो त्रिशुलीको बगर। अघि हामी सातजना फाडिन्थ्यौँ झाडी, आजभोलि घर घरमा आउँछ लिन गाडी। 95 लाख जति नेपाल जनसङ्ख्या, 21 साल मार्गदेखि भूमि सुधार दन्के। साउको पैसा सोध हुँदा गरिब जति फन्के, उब्जनीले कतै दिए साउको पैसा थन्के। आयो आयो गरिबको पालो, साउको छोरो हली र गोठालो। मुरीपाती मानु मुठी राखेर भर्ला, तलमाथि पऱ्यो भने बैसी फुन पर्ला। न वर्म न धर्म भकारी, यस्तो जुग कहाँ थियो र अगाडि। सरकारबाट स्कुलको निकास भई झऱ्यो, गाउँघरमा बाउ छोराको कुटमारी पर्यो। छोरो भन्छ भोलिदेखि म त स्कुल जान्छु, बाउ भन्छ गइस् भने खप्परमा खान्छु। शिवलय मन्दिरमा चरा गाई गोरु, बाङ्गोलारी डल्लो गिर काटिदिउँला बरु। बाउ भन्छ हाम्रो पाला नपढे नि भयो, छोरो भन्छ तिम्रो पालो खोला खोलै गयो। नजानानी भन्दै थियो बुढो, कलम कापी किताब लिएर दगुर्यो। मास्टर भन्छन् फिसको पैसा दिँदैन रे यिनी, बुढो भन्छन् मेरो छोरो फकाउँछौ रे तिमी। गाई बाख्रा हेर्ने कसले गोरु कसले जोत्ने, एउटा छोरो पाएको भने फकाइ जान खोज्ने। पढ्न जान्छु भनेको छोराले पिताले मनमा आएको मनमै काट्ले मनकै बातले धुन्छु, हात जोडेर गर्छु बिन्ती अब बिदा हुन्छु। राजा एक थिए अगाडि जसले श्रीन्द्र खुसी परी भनेर सम्झनाका उपरमा घुम्थे सदा मन परी। रानी गिरिजा थिइन् राजा शिखारमा गए, त्यसै त्यो वनको वसन्त ऋतुको देखेर मोहित भए। सम्झे श्रीमती रानीलाई मनले शुक्र झर्दो भयो, रानी नदी जान दिनुपर्ने सोही दिनैमा थियो। त्यो बाजो शुक्र बिचमा राखेर एक पातामा रानीलाई दिस भनी दियो त्यो बाजोको साथमा।
कस्तो नराम्रो भन्नुहुन्छ के बुवाले?
चुपचाप लगाउँदै बाजो उडिगयो जाँदा हुँदी मार्गमा, अर्को बाँदर रहेछ देखिन गयो त्यो मासु चाहिँ पातामा। खोसी खाउँ भनेर झम्टन गयो, ठुलो लडाइँ पर्यो। दुवै युद्ध हुँदा शुक्र बिचमा कोही नदीमा झऱ्यो, कोही ब्राह्मणको शराब परार्थ जोन्द्रकी नामकी माछी बोकेर अप्सरा चाहिँ खेलिरहेको थिए। माछीले शुक्र खाइपछि छोपेर एक माझीले चिजो पेट रहेछ बालक पनि दुई देखेर आश्चर्यले राजालाई दियो। अनि पछि त्यो मस्त राजा भयो। कन्या मात्र लिएर माझी घरमा आइबसेको थियो। माझीका घरमा बढिकन रही ती मच्छा कन्दा पनि घुम्दै एक दिन पराशर ऋषि आइपुगेछन्। अनि तारिदेऊ मलाई पारी अहिले जान्छु भनेको थिए जसै माझी अलमल थियो उनीहरूले छोरी पठाइन् तसै नौकामाथि तरेर तारन भनी नाविक जसै कामासर भएर पराशर ऋषि भन्छन् अगाडि तसै हेरिरहेछन् सवारी पारी छोड्नु लोक शरम बिचारी।
भयो बुवा।
फेरि अगरो कुरो उठाई गर्दा भए कुमारीलाई सम्मको अन्त्यमा कुमारी बन्दी भई लोक शरम बिचारी। यही नाता यो गर्व हुँदैन खेरो, पछि बिहे धोइजान्छु मेरो बाबु कहाँ के भनौलीमा जाई यो सम्म देखि।